नमस्कार। आज फेरि म यहाँहरूलाई यो नयाँ भिडियो लिएर प्रस्तुत भएको छु। आजको भिडियोमा मैले विशेष गरेर अब ड्रागन फ्रुटको यो पहिलो बड निक्लिरहेको छ र अब बर्खा पनि लागिरहेको छ र धेरै साथीहरूको प्रश्न के छ भन्दा ड्रागन फ्रुटको माथिको समस्याको बारेमा हामी अर्को भिडियोमा पनि कुरा गरौँला। आज ड्रागन फ्रुटको तलको पानीको कारणले बर्खामा, विशेष गरेर बर्खाको याममा बढी मात्रामा चाहिँ ड्रागन फ्रुटको जरा कुहिने र त्यो जरा कुहिनेको कारणले गर्दाखेरि अरू समस्याहरू देखिने र ड्रागन फ्रुट नफल्ने, सानो फल्ने, हेर्दा बोट पनि नराम्रो हुने, पहेँलो हुने जस्ता कुराहरू हुने कुरालाई हामीले आज ब्रिफिङ गर्न गइरहेका छौँ। आजको भिडियोमा विशेष गरेर ड्रागन फ्रुटको जरामा लाग्ने रोग, त्यसको समस्या, त्यसका लक्षणहरू र समाधानका उपायहरूको बारेमा हामी कुराहरू गर्न गइरहेका छौँ। म यहाँहरूलाई अलिकति अगाडि बढाउन चाहन्छु। यहाँहरूलाई मैले थोरै कुरा जानकारी गराउँ। ड्रागन फ्रुटको पहिला कुरा त यहाँहरूलाई के जानकारी गराउँ भन्दाखेरि ड्रागन फ्रुटको चाहिँ जरामा समस्या आयो। अब मैले यहाँ पहिल्यै काटेको हाँगा हो यो, अब हजुरहरूलाई देखाउन मात्रै। यहाँहरूको ड्रागन फ्रुटमा योभन्दा पनि पहेँलो हुँदै जाने र यसो गर्दाखेरि तपाईँहरूको हातले पत्ता लगाउन सक्नुहुन्छ। यो यस्तो गर्दाखेरि यो यसरी छोइयो, यो यसरी, अब यसको पनि यो एकदमै छोइयो। अब तपाईँहरूले आफ्नो ड्रागन फ्रुटको हेर्दाखेरि हरियो देखिन्छ, तर तपाईँको यो पात चाहिँ एकदमै लुलो भएर यसरी छोइएको छ, यो हाँगा पहेँलो भएको छ भने हामीलाई लाग्छ कि ड्रागन फ्रुटको जरामा समस्या छ, जरा कुहिया छ। म त्यही कुरा यहाँहरूलाई अनुरोध गरेँ। अब त्यस्तो अवस्थामा हामीले चाहिँ यस्तो गमलामा लागेको ड्रागन फ्रुटको जरा, अब यो ड्रागन फ्रुट म तपाईँहरूलाई भनौँ, यो बोट पनि ठ्याक्कै यस्तै भएको थियो र यसका के गर्ने भन्ने कुरा म अहिले यसको लक्षण भनेको विशेष गरेर म लक्षणबाट जाउँ। यसको लक्षण भनेको यो डाँठहरू पहेँलो हुँदै जाने, यो खुम्चिने, त्यही लक्षण हो। र यस्तो अवस्थामा चाहिँ हामीले के गर्ने भन्दा मैले केही कुराहरू यहाँ तपाईँहरूलाई लिएर आएको छु। यो जरा कुहियो, यसको जरा हामीले खोलेर, यसलाई खोलेर तपाईँले त्यस्तो भयो भने यसलाई खोलेर, हामीसित यो खोल्ने कुरो छ। यो त छैन, मैले देखाउन मात्रै त्यस्तो गरेको हो। यसलाई यसरी खोलेर तपाईँहरूले यहाँबाट खोल्नु होला। यसरी खोलेर पहिला पुरै खोलेर हातले तलबाट यसरी खोलेर हेर्नुहोस् होइन। यसरी खोलेर हेर्दाखेरि तल जरा कुहिएको छ भने अलिकति गन्ध पनि आउँछ, जरा कुहिएको छ भने अब त्यो जरा फ्याच्च निक्लन्छ पनि। अब त्यस्तो अवस्था आयो, यो त्यही यो बाहिर देख्ने बित्तिकै त्यो जरा कुहिएको हो, त्यो अरू कारण होइन। कारण चाहिँ विशेष गरेर बर्खामा त्यो रोग लाग्नुको कारण चाहिँ पानी बढी भएर कारणले बढी मात्रामा त्यो फङ्गस लागेको हुन्छ। अब मैले यहाँ केही अब त्यस्तो रोग लगाइहाल्यो, अब यो भयो, अब हामीले यो गमलाको के अरे गमलामा लागेको बिरुवा बल्ल बल्ल लगाइएको थियो, तर अब पहेँलो भयो, फल्ने त कुरै छाडौँ, बोट पनि रहन्छ कि रहन्न भनेर निराश हुनुभएको छ भने त्यो निराश हुन अब पर्दैन। तपाईँहरूले यसलाई खोल्नुभयो, अब खोलेर यसलाई जरालाई चाहिँ तपाईँहरूले यो सक्नुहुन्छ भने जरालाई यो चक्कुहरू प्रयोग गरेर यसको जरा चाहिँ पुरै निकाल्नुहोस्, यस्तै बनाउनु। र तपाईँले भेटाएछ भने यसरी खोजलेर हेरेर भेटाएछ भने यसको जरालाई चाहिँ अब तपाईँले काटेर सेकेचरले तपाईँले चाहिँ कति कति साह्रै तल यो माटोभन्दा बाहिर देखिँदैन, अलिकति तपाईँ थोरै यसको यसरी काटेर यो जरा कुहिएको भाग जति, मैले यहाँ देखाएको मात्रै हो है, कुहिएको भाग जति तपाईँले काटेर फालिदिनु र यसलाई चाहिँ फेरि तपाईँले त्यहीँ चाहिँ यसरी अलिअलि तपाईँले यो खुर्किदिनु। त्यसपछि मैले यहाँहरूलाई केही देखाएको छु यो। त्यसपछि के गर्ने भन्दाखेरि हामीले यहाँ चाहिँ अब यसरी राख्यौँ। अब यसलाई के गर्ने त, यसको जरा त फेरि अरू पटक पनि कुहिन सक्छ। त्यसको लागि यहाँ एउटा मैले देखाउँदैछु। यो चाहिँ कम्पोस्ट मल हो, यो बाख्राको जुतोलाई कुटेर बनाएको यो कम्पोस्ट मल हो, यसलाई प्रयोग गर्न सकिन्छ। त्यस्तै किसिमबाट हामीसित छ भने यो वनको माटो हो, यसलाई दुई मुठी एक मुठी जति वनको माटो यसमा मिसाउन सकिन्छ। यो वनको माटो मिसाइदियो भने यसले चाहिँ के काम गर्छ भन्ने कुरा चाहिँ पछि मैले यहाँहरूलाई अर्को भिडियोमा पनि अनुरोध गर्न चाहन्छु, अनुरोध गर्छु।
त्यसपछि हामीसित केही औषधिहरू छ। अब अहिले हामीले चिरेर बनाएको हाँगा, यो हाँगा यस्तो छ हाम्रो तल, यहाँ तल यस्तो छ भनेपछि हामीले यसलाई चाहिँ तपाईँले यो ग्लासमा यसलाई काटेर यो एलोभेरा हो, यसलाई एलोभेरा काटेर मैले देखाएको मात्रै हो है। यो एलोभेरालाई तपाईँले यसरी काट्न सक्नुहुन्छ। तपाईँसित एलोभेरा छैन अथवा चाहिँ रुटेक्स छैन भने पनि तपाईँ नातिनु होला, त्यसले के खासै धेरै फरक पार्दैन, छिटो मात्रै कुरा हो। यो एलोभेरा हालियो भने यसले चाहिँ अझ अरू पनि काम गर्छ। र यो रुटेक्सलाई अलिकति रुटेक्स पनि हामीले यहीँ हालेर थोरै पानी पनि हालेर, थोरै पानी हालेर यसरी थोरै पानी हालेर यसमा घोल्ने। यसलाई रुटेक्स र यो एलोभेरालाई हामीले यसरी घोल्ने। यो एउटा काम भयो। अर्को कुरो मैले तपाईँलाई देखाएको हेरियो, यहाँ देखाउनु त, यो ट्राइकोडर्मा यो जैविक फङ्गिसाइड हो। यो कुनै रासायनिक अथवा हामीले हाल्न नहुने त्यस्तो प्रकारको केही पनि होइन, यो जैविक फङ्गिसाइड हो। सकेसम्म यसले के गर्छ भन्दाखेरि हाम्रो यो भित्र रहेका फङ्गसहरूलाई यसले चाहिँ लडेर त्यो फङ्गसलाई मारिदिन्छ। हाम्रो बजारमा यो झोलमा पनि पाइन्छ, बजारमा यो डस्टमा पनि पाइन्छ। जस्तोसुकै तपाईँले अहिले मैले डस्ट छ, म भोलि अर्को भिडियोमा झोल र डस्टको उपयोगलाई पनि हेर्छु। अर्को यो तपाईँसित छ भने, छैन भने यसलाई धेरै ध्यान नदिनु होला। छ भने यो निमको केक, निम खली अथवा निमको पाउडर जे पनि भन्न सकिन्छ। यो हामीले यसरी हातले हाले पनि हुन्छ। यो यसैमा यो यसरी एक मुठी जति निमको धुलो यसरी मिसाइदिनु। यो सबैलाई, यो हामीले रोग नलागेकोलाई पनि गर्न मिल्ने हो है। यो चाहिँ यो जुन हामीले यो रुटेक्स र यो चाहिँ एलोभेराको त्यो झोल चाहिँ पर्दैन, तर यिनीहरू चाहिँ जस्तै यो चाहिँ तपाईँले एक चम्चा करिब करिब 5 ग्राम यति जति यहाँ तपाईँले मिसाइदिनु। यसरी मिसाएर यसलाई घोलिदिनु, यसरी यसलाई घोलिदिनु। अब तपाईँले चाहिँ अहिले तल हाम्रो त जरा त यहाँ तल छ, यसरी छ। अब तपाईँले अहिले घोलेको घोललाई चाहिँ तपाईँले त्यही माथिबाट यसरी तपाईँले त्यहाँ माटो राखिदिनु। यो राखिदिइसकेपछि जस्तै अब हामीले के गर्छौँ, यो खोलिरहेछ नि, हाम्रो यहाँ खाली छ, खोलिरहेछ, सकेसम्म यहाँभित्रको माटो अलिकति लेदो प्रकारको माटो हुन्छ, त्यो माटोलाई पनि निकालिदिइसकेपछि हामीले यसलाई यहाँ यो ट्राइकोडर्मा र यो वनको माटो, त्यसपछि गएर मल मिसाएको यो भागलाई चाहिँ हामीले यसमा चाहिँ हालिदिउँ। यो चाहिँ हामीले रोग लागेकोलाई मात्रै होइन, हरेक ड्रागन फ्रुट लगाउने कृषकहरूले हामीले गमलामा चाहिँ अथवा ड्रागन फ्रुट लगाएका छौँ, कौसीमा ड्रागन फ्रुट लगाएका छौँ, ड्रागनको बोट लगाएका छौँ भने सबैले अब यतिखेर यो गर्न पर्छ। यसरी हालिदिने, यसरी हालेर अझ यसको चाहिँ के हो भन्दा माटोले माथिबाट यो जुन छ यसलाई अहिले मैले माटो छैन यहाँ, मैले यो देखाएको मात्रै, यसलाई माटोले टम्म यसरी माथिबाट माटो अथवा मलले अथवा माथिबाट यसरी छोपिदिनु, अथवा केही छोप्ने कुराहरू छ सकेसम्म यो जीव भएको कारणले गर्दाखेरि यो जर्मिनेट हुन, यो बढ्नलाई यसले खोज्छ र यसलाई चाहिँ चिस्यान चाहिन्छ। अब यो अहिले त बर्खा छ, बर्खा भएन, चिसो भएन भने यो बढ्दैन। मैले यो तपाईँहरूलाई के देखाएको भन्दा यदि त्यस्तो भयो, यहाँबाट जरा आएको थियो, मैले त्यही गरेको, यसलाई यहाँबाट जरा सानो जरा आएको थियो र त्यसलाई चाहिँ के गरियो भन्दा यो कुयो, यसको त्यतिखेर हामीले ट्राइकोडर्मा थिएन, यो विधि पनि गरेको थिएन, यो कुयो, कुहेपछि मैले यो तलको काटेर गाडिदिएँ, तलकोले पनि जरा हाल्यो। अर्को चाहिँ यो यस्तो प्लास्टिक, यो आधा किलाको चिनी राख्ने प्लास्टिकको थुङ्गा हो। यो थुङ्गामा यस्तै मल माटो मिसाएर हामीले थुङ्गा राख्यौँ यसरी यसैको माथि, र त्यो सानो जरालाई ल्याएर यहाँभित्र राखिदियौँ। अनि यसलाई चाहिँ पानी सानी हालिदिइरहेर यसलाई यत्तिकै छोडिदिने। यत्तिकै छोडिदिएपछि यो जराले तलको जरा नपलाउँदै यहाँ माथिको जराले चाहिँ के गर्छ त भन्दा यसको चाहिँ खानेकुरा चाहिँ यसले पास गर्छ। अब भोलि यो यस्तो भइरहेछ, यो यत्तिकै छोड्दाखेरि पनि केही बिग्रन्न होइन, अब यसलाई बिगार्छु भनेर यसलाई काटेर क्यारेर तल जराहरू तल लैजान पनि मिल्छ। अब यसलाई यसरी यस्तो भएको यो खुम्चिएको यस्तो भएकोलाई चाहिँ हामीले यो यसमा चाहिँ यो जेललाई जस्तै अब यो चाहिँ एलोभेरा र चाहिँ रुटेक्सको जेललाई यसरी मजाले लगाएर अरू बेला अरू सकिन्छ बाहिर निकाल्न सकिन्छ भने यसलाई मजाले लगाएर पनि यसरी गाड्न मिल्छ।
यहीँभित्र गाड्नु भएको छ भने यसलाई यसरी पानी हालिदिने, त्यही दुइटाको झोललाई पानी हालिदिनुहोस्, यसरी पानी हालिदिनु। पानी हालिदिएपछि पनि यो तल जरामा जान्छ। त्यसमाथि गएर यो ट्राइकोडर्मा तपाईँले प्रयोग गर्नुभएको छ, निम प्रयोग गर्नुभएको छ भनेपछि यसको फङ्गस चाहिँ तलको जरा सम्बन्धी फङ्गस समस्या समाधान हुन्छ। म यहाँहरूलाई के अनुरोध गरौँ भन्दाखेरि यो आजको भिडियो चाहिँ अत्यन्त महत्त्वपूर्ण छ, किन भन्दा धेरै मान्छेले बाहिरको रोगलाई मात्र हेरिरहेको हुनुहुन्छ, तर मुख्य समस्या के हुन्छ भन्दा यसको पानी आएको बेलामा यसको तलको जरा कुहिने अथवा हेर्दाखेरि जरा कुहे जस्तो पनि छैन तर फल पनि लाग्दैन, लगाइहाल्यो भने सानो फल फल्छ, हेर्दाखेरि पनि बोट पनि राम्रो छैन, स्वस्थ छैन भने हामीले के जान्न पर्यो भन्दा यसको जरामा समस्या छ। जरामा समस्या भयो, पुरै जरा, यसको पुरै जराको समस्या भयो भने पनि ए ल बोटै उखेलेर फाल्न पर्यो कि भन्न पर्दैन। तलको मात्रै भाग काटेर त्यो अहिले मैले भने जसरी गरेर फालिदिएर त्यसपछि यो ट्राइकोडर्माको धुलो र मल अनि यो गार्डन सोइल, यो हामीले चाहिँ वनको माटो भएन भने गार्डन सोइललाई पनि प्रयोग गर्न सकिन्छ र यसलाई चाहिँ माथिबाट छोपिदिए मात्रै यो बोटमा हुने यो भोलिबाट के हुन्छ त भन्दा यो 15 दिन 20 दिनभित्रमा यो जुन हामीले छरे हालेको ट्राइकोडर्मा यो जुन फङ्गिसाइड हो यसले यहाँभित्रको हाम्रो विरोधी फङ्गिसाइडसँग फङ्गससँग लडाइँ गर्छ र त्यसले चाहिँ जित्छ। यसले जितिसकेपछि यो जरा बिस्तारै फेरि विकास हुँदै जान्छ र फेरि हाम्रो यो तपाईँलाई यो अचम्म लाग्छ होला, यो यस्तै भएको थियो, यस्तै थियो यो हाँगो पोहोर मैले यस्तै थियो र मैले यस्तै हाँगालाई अब के गर्ने होला भनेपछि तलबाट काटेँ, यो राखेँ, विभिन्न यो एलोभेराको जेलहरू राखेँ। मैले आज यो कुरा किन गरिरहेको भन्दा हामीले चाहिँ काम गरिरहेका छौँ, कौसीमा काम गरेका छौँ, थोरै जग्गा जमिनमा काम गरेका छौँ, हामीसित एउटा बोट छ, दुईवटा बोट छ, फलेर खाम्ला भनेको बेलामा सर्र पहेँलिन्छ, फल्दैन, फले सानो फल्छ, फुल फुलेर झर्छ। त्यो धेरै कुराको समस्या भनेको यसको जरा हो। त्यस कारणले आज जरा सम्बन्धी तपाईँहरूले अब रोग लागेको छैन, यहाँ मैले अनुरोध गरौँ, रोग लागेको छैन, रोग लागेको देखिया छैन भने पनि तपाईँले जस्तै मैले यो अब यो जुन बनाएको यो ट्राइकोडर्माको यो चाहिँ छ, यो सबैमा हामीले यसरी हालेर माथिबाट माटो चाहिँ प्रयोग गर्न पानी थोरै दिन सकिन्छ। यो सबैमा यसरी हाल्न सकिन्छ, यो केही फरक पर्दैन। यसले यो धेरै थोरै भएर केही फरक पर्दैन, यसले जराभित्र भएका फङ्गससँग लडाइँ गर्ने भएको कारणले गर्दाखेरि यो सबैमा यसरी तपाईँहरूले अरू अरू गमलाहरूमा पनि हाल्न सक्नुहुन्छ। रोग नदेखिए पनि यो प्रयोग गर्न सक्नुहुन्छ। यो दुईवटा यो हाम्रो वास्तवमा यो फङ्गिसाइड यो चाहिँ हाम्रो यो ड्रागन फ्रुटको लागि जरामा हुने समस्याको लागि यो ट्राइकोडर्मा चाहिँ धुलो अथवा लिक्विड पनि पाइन्छ। र यसलाई कसरी बढाउने हामीसित धेरै छ, धेरै बनाउनु पर्ने छ, कसरी बढाउने, कसरी यसलाई चाहिँ जर्मिनेट गर्ने भन्ने कुरा अर्को भिडियोमा मैले यहाँहरूलाई बताउँछु। आजको भिडियो यहाँहरूलाई कस्तो लाग्यो? यो भिडियो राम्रो लाग्यो, जीवनोपयोगी लाग्यो, तपाईँहरूलाई महत्त्वपूर्ण लाग्यो भने यसलाई लाइक गरिदिनु, सेयर गरिदिनु, मेरो च्यानललाई सब्सक्राइब गरिदिनु र मलाई पनि उत्साह थपिदिन। मैले यस्तै यस्तै धेरै भिडियोहरू यहाँहरूलाई पठाउन सकौँ, जसले गर्दा तपाईँहरूमा भएको समस्या मलाई सोध्नुहोला, प्रश्नहरू पनि सोध्न सक्नुहुन्छ। मैले आएका प्रश्नहरू मैले जानेसम्म उत्तर दिन्छु। म कुनै चाहिँ सकेसम्म के हो भन्दा सकेसम्म हामीले चाहिँ यस्तो स्वस्थ किसिमको ड्रागन फ्रुट फलाएर खान यहाँहरूलाई अनुरोध गर्दै आजको भिडियो यहीँ अन्त गर्छु। धन्यवाद।